लागि सरोकारवालाको आवाज
र सार्वजनिक कार्यक्रमदेखि व्यक्ति विशेषका कुरा, सम्पूर्ण खबरहरूको संगालो ओखलढुङ्गा खबर।
अब खबर विस्तारमा। जिल्ला अस्पताल ओखलढुङ्गाले कोरोना परीक्षणका लागि सबै पालिकामा एन्टिजेन किट पठाएको छ। जिल्लामा कोरोना संक्रमितको संख्या उकालो लागेपछि पालिकाहरूमा परीक्षण गर्नका लागि किट पठाइएको हो। जिल्ला स्वास्थ्य कार्यालय ओखलढुङ्गाका सूचना अधिकारी तथा खोप निरीक्षक पुष्पराज पन्तले 2 दिनपछि खोप समन्वय समितिको बैठक बस्ने जानकारी दिनुभयो। कोभिड विरुद्धको खोप नलगाउनेमा अहिले संक्रमण देखिएको भन्दै पीसीआर परीक्षण तथा खोप कार्यक्रमका विषयमा छलफल गर्नका लागि बैठक बस्ने उहाँले बताउनुभयो।
भाइरल फिभर भएर स्कुलमा विद्यार्थीहरूलाई चाहिँ बिदा गरेको अवस्था छ होइन। उहाँहरूको हामी टेस्टिङ गरिरहेको छौँ। हिजो पनि हामीले 22 जनालाई टेस्ट गर्दाखेरि 6 जनाको पोजिटिभ आएको छ, विद्यार्थी सहित बाहिर अरू पनि हुनुहुन्छ होइन। एन्टिजेन टेस्टबाट कोभिड टेस्टिङ गरेको हो। त्यो गर्दाखेरि 23 जनाको गरिरहँदा हाम्रो 6 जना चाहिँ पोजिटिभ आउनु भएको थियो हिजो। र आज पनि हामीले त्यही एरियामा त्यही लिखु गाउँपालिकामै अर्को टिम मुभमेन्ट गरेका छौँ। उहाँहरू टेस्ट गर्दै हुनुहुन्छ। अहिले पनि फाइनल रिपोर्ट आइसकेको छैन। कोभिड पोजिटिभ आएसँगै त्यो कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूको टेस्टिङ चाहिँ बढाएका छौँ। अनि शङ्कास्पद बिरामीहरूलाई स्वास्थ्य संस्था अस्पतालहरूमा गएर गरेका छौँ भने जस्तो लिखुको केसमा चाहिँ भाइरल ज्वरोको कारण विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको हुनाले हामी त्यो ठाउँमा चाहिँ टेस्टिङ गरेका हौँ। आजसम्म हामीले टोटल 47 जनाको टेस्ट गऱ्यौँ जिल्लाभरिमा। त्यसमध्ये 30 जना चाहिँ कुल जनमा सङ्क्रमित हुनुहुन्छ, जसमा 7 जना चाहिँ निको भइसक्नु भएको छ भने 23 जना चाहिँ अहिले पनि होम आइसोलेसनमा हुनुहुन्छ। अहिलेको एक्टिभ केस, आजको डेटको एक्टिभ केस चाहिँ 23 जना रह्यो।
सोमबार साँझसम्म जिल्लामा 47 जनाको परीक्षण गरिएकोमा 30 जना संक्रमित भेटिएका थिए। 23 जना अहिले होम आइसोलेसनमा रहेका छन्। 7 जना निको भइसकेका छन्। सबैभन्दा बढी समस्या लिखु गाउँपालिकामा देखिएको छ। आइतबार 23 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जनामा पोजिटिभ देखिएको थियो। अहिले कन्ट्र्याक्ट ट्रेसिङ गर्दै परीक्षण अघि बढाइएको छ।
हामी अहिले पनि कोभिडबाट मुक्ति पाइसकेको अवस्थामा चाहिँ होइनौँ र अहिले देखिएको जुन पछिल्लो संक्रमणको अवस्था छ, यो बालबालिकाहरूमा हाम्रो 12 वर्षभन्दा मुनिका बालबालिकाहरूमा यहाँ खोप सञ्चालन भएको छैन। भदौ 5 गतेबाट मात्रै हामी 7 वर्षदेखि 11 वर्षका बालबालिकाहरूलाई खोप लगाउने चरणमा छौँ। अर्को अब अन्य त्योभन्दा माथिल्लो उमेर 12 वर्षभन्दा माथिका उमेर समूहको पनि ओखलढुङ्गा जिल्लामा 100% खोप लगाइसकेको अवस्था होइन। अलमोस्ट हामी 90को सेरोफेरो चाहिँ खोप लगाएका हौँ र अहिलेसम्म देखिएको उहाँहरूको हिस्ट्री बुझ्दाखेरि चाहिँ कसैले एक खोप एक डोज लगाउनु भएको र कसैले कुनै पनि खोप नलगाउनु भएको आम नागरिकहरू पनि यो अहिले पोजिटिभ भएको व्यक्तिहरूभित्र पर्नुहुन्छ। यस कारणले हामी केही सङ्क्रमणको जोखिममा चाहिँ छौँ र हामीले आजबाट अन्य पालिकाहरूमा पनि यो शङ्कास्पद व्यक्तिहरूको लागि परीक्षणको लागि एन्टिजेन किट सबै पालिकामा उपलब्ध गराएका छौँ र सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई अलर्ट रहेर यसको लक्षण देखिने आम जनसमुदायलाई चाहिँ परीक्षण गर्न अनुरोध गरेका छौँ। कोभिडको भेरिएन्टको लागि हामीले पीसीआर गरेर मात्रै फाइन्डिङ हुन्छ, एन्टिजेन किटबाट चाहिँ भेरिएन्ट कुन हो भन्ने कुरो चाहिँ पत्तो हुँदैन। र हामी चाहिँ जिल्लाभरिमा हाम्रो जिल्लामा पीसीआरको टेस्टिङ मसिनको उपलब्धता नभएको र एन्टिजेन किट मात्रै भएको हुँदा हामी एन्टिजेन किटबाट मात्रै यसको उपचार गरिरहेका, टेस्टिङ गरिरहेका। पीसीआर गर्नको लागि या त काठमाडौँ, धुलिखेल वा विराटनगर नै पठाउनु पर्ने अवस्था हो। हाम्रो आफ्नो जिल्लामा चाहिँ पीसीआर मसिन छैन। हामी 2 दिन पछाडि कोभिडको समन्वय समितिको बैठक बस्ने तयारीमा छौँ। त्यति बेलाको डिसिजन के हुन्छ त्यसपछि हामी त्यसलाई लागू गर्नेछौँ।
लिखु गाउँपालिकाले 5 दिनका लागि विद्यालय बन्द गरेको छ। विद्यार्थी र शिक्षकमा भाइरल ज्वरोको प्रकोप देखिएपछि आइतबारदेखि बिहिबारसम्मका लागि सबै विद्यालय बन्द गरिएको पालिकाले जनाएको छ। लिखु गाउँपालिकामा सामुदायिक 22 र एक संस्थागत गरी 23 विद्यालय छन्। त्यसमध्ये 4, 5, 6, 7, 8 र 9 नम्बर ओडाका सबै विद्यालयमा विद्यार्थी र शिक्षक दुवै भाइरल ज्वरोले थलिएका छन्। बाँकी ओडामा पनि ज्वरोको बिरामी बढेका छन्। लिखु गाउँपालिकाका अध्यक्ष अशोक कुमार कार्कीले गामदङटार स्वास्थ्य चौकीबाट मेडिकल अधिकृत सहितको स्वास्थ्यकर्मीको टोली परिचालन भएको जानकारी दिनुभएको छ।
जामदार स्वास्थ्य प्रमुख लगायतको चाहिँ डाक्टर विज्ञहरू जुन लिखुको चाहिँ वार्ड नम्बर 8 पर्छ, टार किराबारी भन्छ, त्यहाँ चाहिँ अब विशेष गरी भाइरल ज्वरो लगायत केही र मैले अहिलेसम्म थाहा पाएसम्म पनि आज पनि केही कोरोनासँग सम्बन्धित लक्षणहरू देखा परेका आज पनि 6 जना, 12 जना जति लगभग चाहिँ हिजो र आज गरेर चाहिँ 18 जना जति त्यही अलिक कोभिड नजिक हुन् कि भन्ने खालको कुराहरू केही सूचना प्राप्त भएको छ। अब हाम्रो त्यहाँ चाहिँ वडा अध्यक्ष हुनुहुन्छ पुरुषोत्तम पौडेल, उहाँले चाहिँ त्यहाँ विशेष निगरानी अनि चासो गरिरहनु भएको छ नागरिकहरूमा चाहिँ केही कता कसो केही जुटाउनु पर्ने भनेर। र विद्यालयहरू चाहिँ अहिले हामीले 5-5 दिन चाहिँ सबै विद्यालयहरू लिखु गाउँपालिकासँग सम्बन्धित सबै विद्यालयहरू चाहिँ बन्द गर्ने भन्ने खालको कुराहरू चाहिँ भएको छ। र विद्यालयहरू चाहिँ अहिले बन्द छन्, पठन पाठन चाहिँ बन्द छ ठप्प छ अहिले। बाहिर अब औषधिहरू केही त अब कमी नै होला, तैपनि भने जस्तो अब हल्ला गरे जस्तो त्यस्तो त छैन। अब त्यसलाई चाहिँ पुरा गर्ने कुराहरूमा अब सम्भवतः म आफू पनि पर्सि फर्कन्छु साथीहरूसँग, त्यहाँको जो जो प्रत्यक्ष रूपमा पर्ने साथीहरूसँग र डाक्टरसँग कुराकानी भइरहेको छ। केही थप पनि अब स्वास्थ्य सामग्रीहरू लिएर जाने कुरा म आफू पनि तयारी गर्दैछु।
कोभिडको आशंकाले उच्च सतर्कता अपनाउँदै विद्यालय बन्द गरिएको अध्यक्ष कार्कीले बताउनुभयो। उहाँले भयावह अवस्था सृजना हुन नदिन र औषधिको आपूर्तिको सहजीकरणका लागि पहल गरिरहेको बताउनु भएको छ। लिखुवा टारकिराबारीको जाल्पा माध्यमिक विद्यालयका सयौं विद्यार्थी ज्वरोले बिरामी भएपछि केही दिन अघि नै विद्यालय बन्द भएको थियो। भदौ 5 गतेदेखि 5 वर्ष पूरा भई 12 वर्ष ननाघेका विद्यार्थीहरूलाई कोभिड विरुद्धको फाइजर खोप लगाउने कार्यक्रम रहेको समेत पालिकाले जनाएको छ। सो खोप कार्यक्रम समेत बालबालिका बिरामी भई प्रभावित नहोस् भन्ने उद्देश्यले तत्काललाई बन्द गरिएको शिक्षा शाखा प्रमुख रचना मैनालीले बताउनुभयो। ओखलढुङ्गाको मंगला खर्क सिस्नेफेदी जलविद्युत आयोजनाको विद्युत सेवा बन्द भएको छ। खिचदेम्बा गाउँपालिका वडा नम्बर 5 को खुसबुमा रहेको जलविद्युत आयोजनाको पुलमा हावाहुरीका कारण क्षति पुगेपछि विद्युत सेवा बन्द भएको छ। अपरेटर बुद्धि सुनवारले मर्मत कार्यका लागि 3 दिन समय लाग्ने बताउनु भएको छ। विद्युत सेवा बन्द भएपछि करिब 550 घर परिवार अन्धकारमा बस्न बाध्य भएका छन्। शनिबार साँझ आएको हावाहुरीले पोलमा क्षति पुर्याएको थियो। खिचिदेम्बा गाउँपालिकामा रहेका सामुदायिक विद्यालयले कार्तिक मसान्तभित्र सामाजिक लेखा परीक्षण गर्नुपर्ने भएको छ। आइतबार बसेको बैठकले कार्तिक मसान्तसम्ममा सामाजिक लेखा परीक्षण गर्ने, त्रैमासिक माग फारम दोस्रो महिनाको 15 गतेभित्र पेश गर्नुपर्ने भनी मिति निर्धारण गरेको हो। शिक्षा शाखा संयोजक बुद्धि मुलिचाले विद्यालय सुधार योजना कार्य सम्पादन आन्तरिक मूल्याङ्कन फारम भदौ अन्तिममा पेश गर्नुपर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
साउन 29 गते आइतबारको दिन एक तहको बैठक बसेको थियो, जसमा चाहिँ भएको मुख्य मुख्य निर्णयहरू भनेको त्रैमासिकमा फारम दोस्रो महिनाको 15 गतेभित्र पेश गर्नुपर्ने, अनि सामाजिक लेखा परीक्षण कार्तिक अन्तिममा मसान्तमा, विद्यालय सुधार योजना र कार्य सम्पादन मूल्याङ्कन फारम भदौ मसान्तभित्र र अन्य विविध निर्देशनहरू छन्। 2-3 वर्ष भयो कोभिडको कारणले गर्दा विद्यालयमा सहज रूपमा विद्यालय वातावरणलाई सुधार गर्न सकिएको, शैक्षिक गुणस्तरलाई सुधार गर्न सकिरहेको छैन। शैक्षिक क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले आचार संहितासहित शिक्षकले पालना गर्नुपर्ने, विद्यार्थीले पालना गर्नुपर्ने र अभिभावकहरूले पालना गर्ने आचार संहिता एउटा विद्यालयको दर्शन समितिले निर्णय गरेर सो आचार संहिता लागू गरेर विद्यालय सञ्चालन गर्ने, पोषकहरूको कुराहरू छ त्यसमा। र विद्यार्थी अनुपस्थिति भयो भने विद्यार्थी अनुपस्थिति हुनुको कारणहरू के के हुन्, ती कुराहरू चाहिँ पहिचानहरू गर्नुपर्ने, प्रतिभा प्रस्फुटन कार्यक्रमहरूलाई चाहिँ प्रत्येक अभिभावकको जिम्मा गरेर अभिभावकहरूको आउँथे त्यस्ता प्रतिभा प्रस्फुटनहरू कार्यक्रमहरूलाई चाहिँ वार्षिक रूपमा 3टा 4टा चाहिँ अभिभावकहरू जम्मा गरेर त्यस्ता कार्यक्रमहरू चाहिँ गर्नुपर्ने भन्ने कुराहरू।
कोभिड महामारीका कारण पुगेको शैक्षिक क्षतिको न्यूनीकरणका लागि पालिकाले काम गर्ने मुलिचाको भनाइ छ, जसका लागि बैठक छलफलको माध्यमबाट निष्कर्ष निकाल्दै कार्यान्वयनमा जोड गरिने उहाँले बताउनु भएको छ। ओखलढुङ्गाको खिजिदेम्बा गाउँपालिकाकी एकजना क्यान्सर पीडितलाई उपचार खर्च अभाव भएको छ। खिजिदेम्बा गाउँपालिका वडा नम्बर 3 खिजीचण्डेश्वरीकी विश्वचन्द्र सुनुवारको 21 वर्षीय छोरी सुनिकन मुलिचा सुनुवारलाई उपचारका लागि खर्च अभाव भएको हो। विगत 4 वर्षदेखि अटोइम्युन हेमोलाइटिक एनिमियाबाट पीडित मुलिचाको लागि आर्थिक सहयोग गर्न परिवारले अपील गरेको छ।
Blood and Multi Speciality Hospital and Research Centre प्राली जावलाखेल ललितपुरमा उहाँको उपचार भइरहेको उहाँको काकी शशि सुनवारले जानकारी दिनुभयो।
हजुर, बिरामीको अवस्था एकदमै जटिल छ। उसलाई दिनहुँ ब्लड चढाइराखेको छौँ हामीले। कहिले ब्लड नपाउने त्यस्तै गाह्रो, कहिले ब्लड नल्याइदिने शरीरले। उसलाई हामीले विगतमा पनि ब्लड दिएरै बचाइराखेको, अनि यो हामीले चाहिँ किमो जस्तै उसलाई चाहिँ एन्टिबायोटिक औषधि पनि राख्नुपर्छ। 4वटा डोज लगायौँ। यो पालि पनि भर्खरै हामीले 10 दिन 15 दिन जस्तो भयो होला। उसलाई त्यो औषधिले पनि गाह्रो बनाइरहेको छ। अनि अहिले चाहिँ त्यो औषधिले धेरै नै इन्फेक्सन, धेरै नै अरू साइड इफेक्ट पार्ने भएको कारणले, काम नगरेको कारणले चाहिँ अब हामीले चाहिँ त्यो फियोहरू फाल्ने तयारी गरिराखेको छौँ अपरेसनको लागि।
एउटै डोजको औषधिका लागि 50,000 भन्दा बढी खर्च हुने गरेको छ। साथै रगतको समेत अभाव रहेको सुनुवारले बताउनुभयो। पारिवारिक आर्थिक अवस्था अत्यन्तै कमजोर भएका कारण उपचारका लागि खर्च अभाव भएको हो। सहयोग गर्न चाहनुहुने महानुभावले सुनिकन मुलिचाको नाममा नेपाल बैंक लिमिटेडमा रहेको खाता नम्बर 1760 16 070 87 64 5 0 1मा रकम जम्मा गरिदिन सुनुवारले आग्रह गर्नुभयो।
हजुर, खर्च चाहिँ त्यो हाम्रो 4 डोजको चाहिँ औषधि एकै डोजको 50,000 त्यस्तो पर्नु आउँछ। हामीले चाहिँ त्यही यताउता सहयोग मागेर अनि हामीले चाहिँ ऋणहरू लिएर चलाइराखेको छौँ। अनि अहिले चाहिँ नसकेको कारणले गर्दा चाहिँ हामीले पालिकाबाट चाहिँ त्यो पेपर बनाएर चाहिँ हामीले जुन गरिराखेको छौँ भनौँ न, अलिअलि त्यस्तै सहयोगहरू आइराखेको छ। सबैलाई नमस्कार भन्न चाहन्छौँ हामी सबै परिवारको तर्फबाट। अनि अब जीवन नै सबैभन्दा ठुलो हो होइन, स्वास्थ्य नै धन हो। अलिकति केही अब स्वास्थ्यको लागि केही राहत दिएर उसको स्वास्थ्य चाहिँ ठिक हुन्छ, उसले जीवन पाउँछ भने चाहिँ होइन, ब्लड अब सकिन्छ भने ब्लड दान दिएर, सकिँदैन भने थोरै अब होइन कसैले चाहनुहुन्छ भने अलिकति रकम दिएर चाहिँ सहायता गर्नु अनुरोध गर्छौँ हामी।
सुनिकनलाई चाँडै शल्यक्रिया गर्ने तयारी भइरहेको छ, जसका लागि ओ नेगेटिभको रगत आवश्यक पर्ने भएकाले रक्तदानका लागि पनि परिवारले आग्रह गरेका छन्। ऋण गरेर साथै आफन्त, सङ्घ संस्था र विभिन्न व्यक्तिहरूको तर्फबाट आएको सहयोगबाट हालसम्म उपचार सम्भव भएको परिवारले जनाएको छ। र सुनवार सेवा समाजको भातृ संस्था सुनवार विद्यार्थी समाज संघीय समितिको 7औं राष्ट्रिय महाधिवेशन आउँदो भदौ 25 गते हुने भएको छ। छैटौं समितिको 3 वर्ष कार्यकाल अवधि पूरा भएकोले नयाँ कार्य समिति चयनका लागि महाधिवेशन काठमाडौँमा हुन लागेको हो। विद्यार्थी समाजले साउन 21 गते संघीय समितिको पूर्ण बैठक सम्पन्न गरेर अध्यक्ष सागर सुनवारको संयोजकत्वमा 7औं महाधिवेशन आयोजक समिति गठन गरेको छ। आयोजक समितिको बैठकले भदौ 25 गते महाधिवेशनको मिति तय गरेर महाधिवेशन तयारी तीव्र रूपमा थालेको छ। संयोजक सागर सुनवारका अनुसार सुनवार विद्यार्थीहरूको शैक्षिक गतिविधिलाई क्रियाशील बनाउँदै आइरहेको छ। समाजले छात्रवृत्ति वितरण, निशुल्क लोकसेवा तयारी कक्षा सञ्चालन, मातृभाषा प्रशिक्षण, चेतना प्रकाशन लगायतका सुनवार भाषा संस्कृतिसँग विभिन्न कार्यक्रम गर्दै आएको छ। समाजको प्रदेश 1 का सुनसरी, पाँचथर, झापा, इलाम र ओखलढुङ्गा, बागमती प्रदेशको उपत्यकासहित रामेछाप, दोलखा, सिन्धुली जिल्लामा जिल्ला समन्वय समिति रहेको छ। सबै जिल्लाका गरी करिब 200 जना प्रतिनिधिहरूको उपस्थितिमा महाधिवेशन कार्यक्रम सम्पन्न हुने सुनवारले बताउनुभयो। महाधिवेशनको अवसरमा मुखपत्र चेतना प्रकाशन हुने भएकाले व्यावसायिक विज्ञापन, शुभकामना र लेख रचना समेत यथाशीघ्र उपलब्ध गराउन समाजले अनुरोध गरेको छ। अहिलेलाई ओखलढुङ्गा खबर यति नै। बिदा हुन अघि मुख्य खबर फेरि एकपटक। ओखलढुङ्गामा कोरोना संक्रमितको संख्या बढ्दै परीक्षणका लागि पालिकामा किट पठाइयो। लिखु गाउँपालिकाका विद्यालय बिहिबारसम्मका लागि बन्द। मंगला खड्क सिस्ने फेदी जलविद्युत योजनाको विद्युत सेवा बन्द, 500 बढी परिवार अन्धकारमा। र खिजिदेम्बाकी क्यान्सर पीडित सुनिकन मुलिचा सुनवारलाई उपचार खर्च अभाव, परिवारद्वारा सहयोगको याचना। अवस्था रेडियो ओखलढुङ्गा सुन्दै गर्नुहोला। नमस्कार।
105.6 मेगाहर्ज।
तपाईंकै मनको आवाज।
तपाईंकै मनको आवाज।